बस आउनेवाला छ, बसको वेटमा बसिरहेको छु। यो चाहिँ छ स्दोत्याम किबुज र स्दोत्याम किबुजको बारेमा म एक दिन एउटा भ्लग बनाउने छु है। हेलो नमस्ते सलोम सबैजनालाई है, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल सा 24 भ्लग्समा। कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु सबैजना राम्रो हुनुहुन्छ होला है त। र अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ होइन इजरायलको बारेमा, डेड सीको पुरा सिरिज तपाईँहरूलाई आशा गर्छु सबैजनालाई राम्रो लाग्यो होला। डेड सी लगायत मसादा र इनगेडी जहाँको पानी चाहिँ एकदम फेमस छ यहाँनिर है, राम्रो पानी, मिठो पानी भनेर मानिन्छ नि त। त्यो ठाउँहरू तपाईँहरूलाई देखाउन पाएँ र एकदम खुसी छु, तपाईँहरूले माया दिनुभयो र आउँदो दिनमा अन्य नयाँ नयाँ ठाउँहरू पनि तपाईँहरूलाई देखाउने छु। र इजरायलको बारेमा के कसो सल्लाह सुझाव राख्नु चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा राखिदिनु होला। म तपाईँहरूलाई आउँदो दिनमा यहाँको धेरै कुराहरू तपाईँहरूसम्म पुर्याउने छु है त। र आज चाहिँ म गइरहेको छु तेल अभिभमा, मेरो पासपोर्ट एक्सपायरी हुनेवाला छ नि त, अन्त पासपोर्टको इन्क्वायरीको लागि गइरहेको छु, पासपोर्ट बनाउनलाई। आज मेरो एक्चुअली छुट्टी छैन, तर मैले कोही मान्छेलाई मेरो ड्युटीमा राखेर चाहिँ केही समय निकालेर चाहिँ म गइरहेको छु र देखाउने छु तपाईँहरूलाई आजको यो सानो ब्लगमा है त। र अब हामी भेट्नेछौँ तेल अभिभमा। म चाहिँ अघि पुग्ने थिएँ तेल अभिभ सेन्ट्रल बस स्टेसन। अहिले यहाँ चाहिँ तेल अभिभमा चाहिँ इजरायलमा चाहिँ पुरा बाटो ब्लक गरेको छ, किनभने यहाँनिर गभर्मेन्टको एगेन्स्टमा यहाँनिर उयो भइरहेको छ, नाराबाजी भनौँ न, अब एजिटेसन जस्तो भइरहेको छ यहाँ चाहिँ हो। अन्त त्यही कारणले गर्दा पुरा बाटो ब्लक छ, कता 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 घुम्दै आउनु पर्ने छ।
בנימין. מה קורה? איזה בלאגן. ברדק או בתל אביב?
बलागन भइरहेछ, बलागन। बलागन भनेको चाहिँ अब लफडा भइरहेको छ भने क्या। यहाँ चाहिँ पुरा एजिटेसन जस्तो भइरहेको छ नि त अहिले गभर्मेन्टको एगेन्स्टमा, त्यही भएर चाहिँ पुरा जाम लागिरहेछ।
לא, אם לחיים לא היה מלחיץ אותנו להישאר.
है तेल अभिभ पुऱ्याउन, तेल अभिभ त पुगिसकेँ तर बस स्टेसन।
טוב, בסדר. טוב, כפרה.
अहिले चाहिँ यहाँनिर 3 बजेर 20 मिनट भइरहेको छ, 3:20। आज चाहिँ 12:30मा चढेको, 1:15मा तेल अभिभ आइपुग्नु भने 3 बज्यो मलाई, किनभने बाटो सबै ब्लक भएकोले गर्दा चाहिँ हो पुरै टाइम लाग्यो। यदि मेरो ड्युटीमा कोही मान्छे नराखेको भए चाहिँ आज बिजोग हुने थियो, बिजोग बिजोग बिजोग। आज चाहिँ म तखनामा छु। यहाँबाट म चाहिँ इमाक आइल्यान्ड भन्ने ठाउँ जाने हो। र यहाँनिर एउटा गुजरातको के अरे पन्जाबको मान्छे रहेछ क्या, पन्जाबको मान्छे रहेछ जसले चाहिँ जेरक्स दोकानहरू चलाउँदो रहेछ, फोटोहरू होइन। अन्त त्यो मान्छेकोमा गएर मैले पासपोर्टको लागि सोधेको, रिन्यू गर्नु 300 सेकल लिँदो रहेछ पासपोर्ट। त्यो तेल अभिभ तखना मर्काजितको ग्राउन्ड फ्लोरमा जहाँ इन्डियन स्टोर छ है, त्यसको छेउमा रहेछ। अहिले चाहिँ गाडी पर्खिरहेको छु। आर्च हेर, मजाको गरिदिएको आर्च। हत्तु भयो हिँडाइले नै, गाडीमा हिँडेकोले हत्तु भयो। सिसी सबातमा यस्तो भिड हुन्छ कि आज मान्छे छैन। अरू बेला यस्तो बिघ्न मान्छे हुन्छ, मान्छे छैन रहेछ आज। अब 3:20 मा गाडी लाग्छ यहाँनिर, र जाने हो। भोक पनि पुरा लागिसक्यो, अरेस पनि। अब चाहिँ जाने, गाडी आउँदैछ। गाइज, अब चाहिँ यो कहाँ हो?
ढिलो हुन्छ।
लगाडिया है, लगाडिया चाहिँ यस्तो छ।
अँ,
यहाँ बस चाहिँ ढिलो आउने रहेछ।
सबै ढिलो छ।
त्यही बेलासम्म त म पर तखनामा पुगेर के के सामानहरू किन्छु।
एकैछिन
उसलाई भेट्नु थियो,
टक्कै यहाँबाट उयोबाट बेच्नु हो।
भेटियो। अब जाने घरतिर है।
भोलि भेटिहाल्छु त फेरि।
ल भोलि आउने। ल जाऊ जाऊ। तेल अभिभ युनिभर्सिटी यहाँबाट 8 नम्बर
बाहुन आउँदैछ, ऊ देखाउँदैछ, एकछिन पर्ख।
17 मिनट देखेन।
ऊ अर्को देखेन, ऊ देखाएको आउँदैछ भनेको, त्यो त आउँदैछ हो नि त। पर्ख न एकछिन पर्ख हो, आयो भने आयो। उयसमा हेर त फोनमा।
फोनमा हेरिदिउँ त, नहेर
6 बजे नि त, 6 बजे होइन।
त्यता। यहाँ बस हेराउँदैछ, बाउन्न 15 मिनट। यहाँ चाहिँ यसरी बस चाहिँ यसरी देखाउँछ, बस कहाँ कहाँ आउँदैछ, कति कति बजी आउँदैछ भनेर होइन, टक टक थाहा हुन्छ। यो बिल्डिङ पनि हेर्दा र दामी बनायो छ कि छैन?
बाउन आउँदै गर्दैछ, उबर एउटा आउँछ पर्ख, एक यो पर्ख आएन भने त ल।
ल
6:05 मिनट आउँदैछ, 6 बज्नै आँट्यो।
6 बज्न आँट्यो,
आयो आयो, बाहुन आयो।
बाहुन आयो।
यो पनि जान्छ।
ए लु ठ्याक्क पक्र त बुढी, पक्र त बुढी। ए अघि आएकै गाडी पनि रहेछ, अघिकै बाजे रहेछ। देऊ ल बाई, ल जाऊ।
बाई बाई ल।
52. התחנה הבאה, לגוארדיה, שער הנ"ל.
यहाँ चाहिँ टक्कै यस्तो हुन्छ हौ। अब आम्बो, यो चाहिँ यहाँको बस कार्ड होइन, विथ my photo. यस्तो बस हुन्छ। र अहिले म भयो भने ट्रेनमा जान्छु। ट्रेनमा सफर गऱ्यो भने मजा आउँछ, सुविधा हुन्छ। यहाँको लोकल बस, अघि जुन गाडीमा आएको थिएँ त्यही बस भेटाएँ टक्कै। 10 मिनटमा पुगिहाल्छ। तेल अभिभमा गएर के के किन्ने, त्यसपछि जाने।